परिचालित भएका छन्। हामी आफ्नो धर्म परिवर्तन गरेर अरू धर्मतिर लागेका छौँ। भर्खरै हाम्रो इन्जिनियर साहबले वास्तुविदले भनेर जानुभयो हाम्रो मौलिक परम्परा के छ भनेर। हाम्रो परिवर्तन गर्ने हो भने आफैबाट सुरु गर्नुपर्छ भन्ने विश्वास राख्ने मान्छे म। तर हामी यहाँ जति पनि अहिले उपस्थित भएर आएका छौँ र बाहिर हाम्रा छरछिमेकीहरू जो अन्य धर्ममा आस्था राख्छन् उनीहरूको र हाम्रो घर परिवारका हाम्रा छोराछोरी नाति नातिना साना बच्चा बच्चीलाई दिने शिक्षामा तपाईँ हामीले के मूल्याङ्कन गरेका छौँ अथवा के फरक पाएका छौँ? त्यो मुस्लिमको छोरो पनि तपाईँ हाम्रो छोराछोरीसित स्कुल जान्छ, क्रिस्चियनको छोराछोरी पनि सँगै स्कुल गएर क्याम्पस गएर युनिभर्सिटीमा पढ्छन्। तर उनीहरूले घरमा आएर आफ्नो बाबुआमाले आफ्ना गुरुहरूले भनेको कुराहरू कसरी फलो गर्छन् र हाम्रो हिन्दू धर्ममा हामी आफ्ना छोरा नाति पनातिहरूलाई स्कुल पठाएर कलेज पठाएर घरमा आइसकेपछि उनीहरूले गर्ने व्यवहारमा हामीले कति परिवर्तन ल्याउन सकेका छौँ या उनीहरूलाई व्यवहारमा हामीले के कुरा सिकाएका छौँ। जति बुढेसकाल लाग्छ अनि मान्छे धर्मप्रति आकर्षित भएको देखिन्छ, तर हाम्रो विधर्मीहरूले धर्ममा कतिखेर चाहिँ त्यो बिउ रोपिदिएका छन् भन्दा अहिले भर्खरै यहाँ जो गुरुहरू आउनुभयो बटुक गुरुहरू त्यो लेभलमा उनीहरूले एट्याक गरेका छन्। तपाईँलाई चाहिँ अमेरिका धर्मनिरपेक्ष राष्ट्र भन्छ, तर त्यहाँको कुनै पनि पदाधिकारीले हाम्रो गीता नछोर उसले चाहिँ अथवा उनीहरूको आफ्नो धर्मको बाइबल छोएर चाहिँ शपथ ग्रहण गर्छ। त्यो धर्मनिरपेक्ष राष्ट्र हो कि धर्मसापेक्ष राष्ट्र हो? त्यहाँको कुनै पनि व्यक्तिले शनिबार या आइतबार चर्चमा गएर हाजिर जनाउनै पर्छ। जति आम्दानी गर्छ त्यसको 10% उसले खर्च गरेकै हुन्छ। हुन त हाम्रो पूर्वीय सभ्यतामा पूर्वीय ज्ञानमा पनि दशांश चाहिँ दान गर्नु भन्ने कुरा छ, तर हाम्रो सैद्धान्तिक कुराहरूलाई उनीहरूले व्यवहारमा उतारेर संसारलाई क्रिस्चियनहरूले रुल गर्ने एउटा फन्ड क्रिएट गरेको, जसको गुरु छान्न अस्ति 3 पटक चुनाव भएपछि बल्ल बल्ल भेटिकन सिटीमा उनीहरूले क्रिस्चियनको पोपलाई छान्न सफल भए। हाम्रो शङ्कराचार्यको पद्धति अर्कै छ, तर हामीले आफ्नो घरमा अहिले यहाँ साना बालबच्चाहरूको मैले देखाएको छैन यहाँ उपस्थित, उनीहरूलाई तपाईँ हामीले एकचोटि छातीमा हात राखेर भनौँ, म प्रश्न गर्न सक्छु, सोध्छु यहाँहरूलाई, यदि छ भने हात उठाइदिनु होला, छैन भने केही पनि नगर्नु। कतिपय यहाँ जति उपस्थित हामी अभिभावकहरू छौँ, आफ्नो छोराछोरीलाई गणेश स्तोत्र, शिव स्तोत्र, सरस्वती स्तोत्र कतिजनाले सिकाएका छौँ यहाँ उपस्थित मध्ये? सिकाएको मान्छेले हात उठाइदिनुहोस् त एकचोटि। भनेपछि हाम्रो धर्म कसरी बच्छ अब? जबकि हाम्रो बच्चाहरूलाई हामीले आफ्नो धर्मको बारेमा स्कुलबाट पढेर आएर एउटा सरस्वती वन्दना सिकाउन सक्दैनौँ, गणेश स्तोत्र सिकाउन सक्दैनौँ, शिवजीको एउटा भजन सिकाउन सक्दैनौँ भने अनि ठुलो भएपछि त उसको दिमागमा अरू नै कुरा पसिसकेका हुन्छ, हाम्रो कुराले उसलाई छुँदै छुँदैन। खालि एउटा पर्यटक आएर बाहिरबाट हेरे जस्तै यी पशुपतिका मन्दिर यी सत्तल के रहेछन्, आहा राम्रो रहेछ अथवा नराम्रो रहेछ भनेर उसले कमेन्ट गरेर जान्छ। त्यस कारण म यो 3-4 वर्षदेखि धेरै यो कार्यक्रमहरूमा मेरो मिसेस बितेको हुनाले मैले अहिले 8 महिना पुग्दैछ पौषिका दिन, म धेरै आएको थिइनँ, तैपनि अस्ति हाम्रो सात सरसित भेट भएपछि ल एकचोटि सर आउनु पर्यो। हामी यहाँ यो सुरु हुनुभन्दा 2-3 दिन अगाडि आइरहेको थियो, तर म बिरामी भएर आज अन्तिम दिनमा चाहिँ उपस्थित हुने अवसर जुट्यो, यो पनि शिव कृपा नै भन्नुपर्छ। त्यसकारण मैले त गुरुहरूप्रतिको सबभन्दा मेरो ठुलो गुनासो के छ भनेदेखि सिकाउँदाखेरि बच्चाबाटै सिकाउनु पर्यो एउटा गुरुहरूप्रति, अर्को तपाईँ हामी अभिभावकहरूले हाम्रा छोरा नाति जो बच्चा स्कुल जान्छन् नर्सरी एलकेजीमा त्यतिखेरै सिकाउनु पर्यो, त्यतिखेरै उनीहरूलाई हाम्रो यो भावनाको, हाम्रो अन्तरात्माको, हाम्रो पूर्वीय ज्ञानको कुराहरू बाँड्न सक्नु पर्यो, तब मात्रै हाम्रो जग बलियो हुन्छ अनि माथि पुग्छ। तल चाहिँ हामी बुढापाका थोरै जनसङ्ख्या छौँ, ठुलो पपुलेसन पिरामिड भन्छ यो युनिभर्सिटीमा जनसङ्ख्या अध्ययन गर्दाखेरि। पहिला हाम्रो बेस ठुलो थियो, केटाकेटी धेरै जन्मिन्थे अनि सानो भएर यसरी भएर जान्थ्यो माथि, बुढापाका थोरै हुन्थे। अहिले अब केटाकेटी थोरै हुँदै गएछ, यसरी ठुलो ठुलो बिचमा फर्केर ठुलो भएर फेरि माथि सानो हुँदै गएको छ। यसलाई पपुलेसन पिरामिड भन्छ, जनसङ्ख्या कोण स्तूप भन्छ। त्यस कारण हाम्रो जनसङ्ख्याको बेस चाहिँ घट्दैछ। अहिले तपाईँ हामी हेऱ्यौँ भने छेत्री बाहुनका इभन नेवारका छोराछोरी चाहिँ एउटा दुईवटा मात्रै, यहाँ अन्यथा भन्न खोजे होइन, तराईको जातिको चाहिँ हामीले हेऱ्यौँ भने उनीहरूका मिनिमम पनि 6-7 जना छोराछोरी छ। त्यही भएर तराईमा हामीले अहिले चाहिँ कोशी प्रदेशमा भनौँ अथवा बागमती प्रदेश, तराईका जिल्लाहरूको चाहिँ मध्य प्रदेशमा भनौँ, politically they are Going to sweep our everything in future भन्। भविष्यमा उनीहरूले जनसङ्ख्याको आधारमा जनप्रतिनिधि छान्ने, जनसङ्ख्याको आधारमा सुविधा छान्ने, जुन अहिले संविधानमा संशोधन गर्नु पर्यो भनेर वातावरण ल्याएको छ, भोलि त्यसरी नै जनसङ्ख्याको धर्मको आधारमा चाहिँ राजनीति गर्ने स्थिति आयो भने जात जातिको जस्तै भर्खरै पारिपट्टि पोहोर साल बिहारमा एउटा जातीय सर्वेक्षण गरियो, जुन कुरा एकदम वर्जित हुनुपर्ने हो। जब जातीय सर्वेक्षण गरेर जात जाति बिचको चाहिँ द्वन्द्व सिर्जना गरिन्छ, त्यसपछि पश्चिमाहरूको सबभन्दा ठुलो एजेन्डा नै त्यही हो, मान्छे मान्छे बिच झगडा मचाइदिएपछि आफूले आएर रुल गर्ने। श्रीलङ्काको उदाहरण हामी हेर्न सक्छौँ। प्रभाकरणलाई उनीहरू चाहिँ माइनोरिटी चाहिँ अल्प अल्प सङ्ख्यामा उनीहरूको सिंगालिजहरूको चाहिँ सङ्ख्या थियो। वेस्टर्न वर्ल्डले, नर्वेले चाहिँ उनीहरूलाई पहिला हात हतियार दियो, अनि त्यो शान्ति सम्झौता गर्ने न्युमा उनीहरू आएर त्यहाँ चाहिँ सबै क्रिस्चियनिटी फैलाएर क्रिस्चियन धर्मको प्रचार प्रसार गरेर अनि देश टुक्र्याउने स्थितिमा राजापाक्से जस्तो राष्ट्रवादी राष्ट्रपति आएर प्रभाकरणको त्यो ग्रुपलाई, आतङ्ककारी ग्रुपलाई सब निर्मूल पारेपछि बल्ल श्रीलङ्कामा अलिक शान्ति कायम भएको छ। हाम्रो देशमा पनि त्यो नगरे होइन, जसले सशस्त्र यो चाहिँ द्वन्द्व सिर्जना गरे तिनीहरूको अहिले घटना हेऱ्यो भने तपाईँ हामीले कसरी मूल्याङ्कन गर्ने, तपाईँ हामी सबै जानकार छौँ यहाँ उपस्थित हुनुभएका महानुभावहरू, त्यस कारण त म त्यसमा धेरै जान्न। त्यस कारण अहिले यहाँ हाम्रा बटुकहरूले जसरी हाम्रो पुरा पूर्वीय सभ्यताको ज्ञानको कुरा सिक्दै हुनुहुन्छ, हामीले चाहिँ गुरुहरू मानेका छौँ उहाँहरूलाई, उहाँहरूको आचरण अहिले हाम्रो तपाईँ हाम्रा जो नाति नातिना छन् ल्याएर उहाँहरूलाई एक सिकाउन सक्यो भने बल्ल हाम्रो परिवार पनि त्यो जग बलियो बन्छ। अनि जति जग जति बलियो बनायो घर त्यति नै अग्लो बनाउन सकिन्छ। भन्नुको मतलब हाम्रो धर्मको प्रचार प्रसार गर्न सकिन्छ। हामी संसारमा हाम्रो चाहिँ एउटा विशिष्ट पहिचान केले कायम गरेको छ भन्दाखेरि हाम्रो आफ्नो मौलिक परम्परा। यो बिचमा मैले पिएचडी अध्ययन गर्ने सिलसिलामा बिदा लिएँ, तर मेरो गाइडसित अलिअलि थाकथुक परेकोले पिएचडी मैले अझै पनि कम्प्लिट गरेको छैन। त्यो बिचमा अलिअलि तन्त्र मन्त्र यति गुरुहरूको सङ्गत गरेर मैले थाहा पाउँदाखेरि त मैले 25-30 वर्ष अगाडि यो तन्त्र मन्त्रको यो हाम्रो पूर्वीय सभ्यताको अलि रहस्यमय गुढ कुराहरू यी पढ्ने पढाउने त छँदैछन्, यो भित्रको रहस्यमय र शक्तिको कुरासित म अहिले जति परिचित भएको छु त्यतिखेर परिचित भएको थियो भने म यो गोरुखाने विद्या नपढेर अहिले हामीले बटुकहरूकै पढेकै विद्या पढ्ने मलाई त्यस्तो फिल भइरहेछ। हाम्रा सारा मौलिक सम्पत्ति जति जसरी इस्ट इन्डिया कम्पनीले इन्डियाबाट ब्रिटेन लग्यो, त्यसरी नै हाम्रो देशमा भएका सारा पाइँदैन। मैले धेरै खोजेँ, टियुमा एउटा लाइब्रेरीमा रहेछ, फोटोकपी गरेर मेरो भाइले लिएर आइरहेको थियो, भाइ त अहिले अमेरिका छ, त्यो मैले खोजेको अहिले पाइनँ। टियुमा पनि त्यो रेफरेन्स बुकमा पनि छैन, त्यो सेक्सनमा पनि। त्यो आगमन निगमन हाम्रो के राणाले लेख्नुभएको, उहाँ त्यति धुरन्धर तान्त्रिक जसले बनारसमा गएर पनि सारा संसारका तान्त्रिकहरूलाई जित्नुभएको शास्त्रमा र ज्ञानमा प्र्याक्टिस गर्ने कुरामा। तन्त्र विद्या यस्तो रहेछ, अहिले गुरुहरूले यहाँ ध्यान गर्नुभयो भने अहिले एउटा स्वरूप यहाँ हुन्छ, एउटा स्वरूप अमेरिकामा पुग्छ। तपाईँले यहीँबाट मान्छेलाई चाहिँ परिवर्तन गराउन सक्नुहुँदो रहेछ। त्यसै कारण मलाई त्यो ज्ञान अहिले यति यो अलि अलि उमेर ढल्किँदै गइसकेपछि 60 क्रस गरेपछि थाहा पाउँदाखेरि मलाई चित्त दुख्या छ। किनभनेदेखि हुन त मेरो हजुरबा पनि पण्डित अरे, तर मेरो बुवाले हजुरबाको राम्रो अनुहार देख्न पाउनु भएन। भोटको लडाइँमा इलामबाट पहिला हामी यो चाहिँ गोर्खा हुँदै काठमाडौँ हुँदै पूर्व गएका रहेछौँ बचाइ सरेर इलामबाट। अनि त्यहाँको गणले चाहिँ आर्मी लिएर आउँदाखेरि पण्डितको रूपमा मेरो हजुरबालाई लिएर आउनुभयो। हजुरबाको फोटो पनि छैन त्यो जमानाको, क्यामेरै थिएन। त्यस कारण भोटको लडाइँमा बित्नु भएको भनेर तपाईँ हामीले पहिला नाउँ सुनेको डाक्टर तारानाथ शर्मा, यो दुर्गानाथ शर्माको बुवाले मेरो बुवालाई भन्नुभएको रहेछ, तिम्रो बुवा चाहिँ सायद भोटको लडाइँमा बित्नु भएको छ आर्मी चिफको पुरोहित भएर आउँदाखेरि भनेर भन्नुहुन्छ। त्यस कारण मलाई अहिले त्यो ब्याकग्राउन्ड हुँदाहुँदै पनि अहिले पछिल्लो फेजमा अलिकति म यो भौतिक शिक्षाबाट आध्यात्मिक शिक्षातिर ढल्किन खोज्दाखेरि पनि त्यो किसिमको जुन वातावरण हो मैले जानेर अब काम छैन। मभन्दा यो अहिले बटुकहरूभन्दा अझ सानो उमेरमा तपाईँ हाम्रा छोरा नाति पनातिहरूलाई सिकाउने चाहिँ त्यो गुरुकुलीय शिक्षा अथवा अहिले भर्खर केएन स्वामीले सुरु गर्नुभएको छ संस्कार शिक्षा भनेर किताब निकाल्नु भएको छ।
त्यो किसिमको शिक्षा चाहिँ हामीले प्रदान गर्यौँ भने बल्ल हाम्रो जग बलियो हुन्छ, हाम्रो देशले चाहिँ स्वतन्त्रता कायम गर्छ। नेपाल चाहिँ संसारभरिका कहिल्यै पनि उपनिवेश नभएका 10वटा राष्ट्रमध्ये एउटा राष्ट्र हो। यसलाई कुनै पनि विदेशीले उपनिवेश नबनाएको देश, आफ्नो मौलिक संस्कृति र शक्तिले बाँचेको देश हो। जसरी अहिले चाहिँ अघोरी चञ्चलनाथ बाबा भनेर हामी फेसबुकमा टिकटकमा देख्छौँ, उहाँले त्यत्तिकै आगो बालिदिनुहुन्छ, तन्त्र शक्ति त्यस्तो रहेछ। त्यत्तिकै अहिले उडेर एकै मिनटमा अमेरिका पुग्नुहुन्छ। त्यो ज्ञान तपाईँ हामीले अहिले भर्खर मैले अहिले युट्युबमा देखिरहेको छु, एकजना यही चाबेलको हुनुहुन्छ जो चाहिँ IT engineer हुनुहुँदो रहेछ, सायद हाम्रो इन्जिनियर साहबलाई थाहा होला, सुदीप रिमाल भन्ने यङ भाइ हुनुहुन्छ। उहाँ चाहिँ आइटीको फिल्ड छोडेर अहिले तन्त्रमा चाहिँ धेरै साधना गर्नुभएको रहेछ, निकै माथि पुग्दै हुनुहुन्छ। अस्ति दुई तिनवटा इन्टरभ्यू मैले हेरिरहेको थिएँ। त्यसरी नै अहिलेको यङ जेनेरेसन चाहिँ हाम्रो यो आध्यात्मिक ज्ञान र पूर्वीय सभ्यताप्रतिको शिक्षामा आकर्षित थोरै मात्रै हुनुहुन्छ।
के भयो? कसो
त्यसमा व्यापकता ल्याउन सक्यो भने बल्ल हाम्रो जगले चाहिँ सार्थकता पाउँछ, हाम्रो उद्देश्य पुरा हुन्छ,
यसो एकजना छोडिदिएर केटाहरू छोडिदियो भने कार्यक्रम समापन त हो।
मलाई त्यस्तो लाग्छ। त्यसकारण यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई र हाम्रो विश्व हिन्दू युवा महासङ्घका राष्ट्रिय र अन्तर्राष्ट्रिय सङ्घका अध्यक्ष ऋषिकेश शाहज्यूलाई मलाई यो अवसर दिनुभएकोमा हार्दिक आभार प्रकट गर्दछु, गुरुहरूप्रति नमन प्रकट गर्दछु र म यो अन्तिम दिन भए पनि यहाँ आउने यो भगवान्ले जुराउनु भयो, यसको लागि भगवान्प्रति पनि कृतकृत्य छु।
कार्यक्रम समापन गरौँ पहिला। यो अर्चना कतिखेर गर्ने हो यहाँले? आइरहेछ। मन्तव्य मन्तव्य कति छन् अब दिनेवाला, अब बोल्नेवाला, मन्तव्य दिनेवाला छन् अहिले?
धन्यवाद। हवस्, नमस्कार।